हुन्छ, सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा, आजको अध्ययनमा म स्वागत गर्न चाहन्छु। अनि गएको हप्ता हामीले मण्डलीको पहिलो भाग र दोस्रो भागलाई हामीले अध्ययन गरेका थियौँ। अनि पहिलो र दोस्रो भागमा अध्ययन गरेका केही कुराहरूलाई सरसर्ती हामी हेरेर आज तेस्रो र चौथो भाग आजको अध्ययनमा हामी प्रवेश गर्नेछौँ। अब हामीले गएको हप्तामा हामीले के कुरालाई हेऱ्यौँ भने मण्डलीको साँचो अर्थ के हो, मण्डली भनेको चाहिँ भवन नभइकन व्यक्ति विशेष हुन् भन्ने कुरालाई हामीले हेऱ्यौँ। र साथसाथै अब मण्डलीको चाहिँ के हुँदछ त भन्दा विकासको चरणहरू छन् भन्ने कुरालाई हामीले हेरेका थियौँ। बोलाइएका अनि चुनिएका र विश्वास योग्य। अब बोलाइएका चाहिँ के छन् त, धेरै छन् भनेर हामीले हेरेका थियौँ होइन। बोलाइएका धेरै छन् अनि बोलाइएकाहरू चाहिँ को भयो त भन्दाखेरि विश्वासीहरू हुन् भन्ने कुरालाई हामीले हेऱ्यौँ होइन। अनि त्यसपछि विश्वासीहरू हुन्, उनीहरू चाहिँ के हो त भने ब्लेसिङ्स पाउनको लागि हो। परमेश्वरले चाहिँ सबै कुरा राम्रो गरिदिउन्, परमेश्वरले मैले गरेको प्रार्थनाको उत्तर दिउन् होइन, प्रशस्तता परमेश्वरले दिउन् भन्ने चाहिँ इच्छा गर्दछन्। तर ती सबै कुराहरू चाहिँ गर्दछन्, तर परमेश्वरको निम्ति, येशू ख्रीष्टको निम्ति चाहिँ के गर्ने त भन्दाखेरि रिस्क लिनको निम्ति चाहिँ पछि हट्ने हो, आफ्नो शरीरलाई अर्पण गर्नको निम्ति चाहिँ पछि हट्ने हुँदछन् भन्ने कुरालाई हामीले हेऱ्यौँ। र साथसाथै अब बोलाइएकाबाट चुनिएकोमा चाहिँ कसरी जाँदछन् त, प्रक्रिया के हो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। जब चाहिँ है बोलाइएकोबाट चाहिँ अब एक स्टेप माथि चुनिएकोमा जानु हो भने चाहिँ के गर्नुपर्दछ त भन्दा हामीले आफ्नो शरीरलाई चाहिँ जिउँदो बलिदानको रूपमा चाहिँ है परमेश्वरलाई चाहिँ अर्पण गर्नुपर्दछ। अनि त्यसको सिम्बोलाइजेस यानि कि प्रतीक चाहिँ के हो त भन्दाखेरि पानीको इमर्सन लिनु हो। त्यस पश्चात है मात्र के हुँदछ त भन्दाखेरि पवित्र आत्मा चाहिँ परमेश्वरले दिनुहुन्छ र त्यस पश्चात चाहिँ के हुँदछ त भन्दा आत्मामा चाहिँ गर्भधारण हुँदछ, जन्मनु होइन, गर्भधारण चाहिँ हुँदछ भन्ने कुरालाई हामीले हेऱ्यौँ है। अनि त्यहाँ चाहिँ हामीले जुन यहाँ यूहन्नाको 3 अध्यायमा भएका कुराहरूलाई हामीले विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ। अब यहाँ हेर्नुहोस् है, त्यस पश्चात चाहिँ के हुँदछ त भन्दाखेरि गर्भधारण भइसकेपछि चाहिँ नि यो गर्भधारण भइसकेको है नयाँ सृष्टिलाई चाहिँ हामीले के गर्नुपर्दछ त भन्दा दिन प्रतिदिन मोस्ट होली फेथ है, जुन कुरा हामीले अध्ययन गरिसकेका छौँ, अति पवित्र विश्वास भन्ने टपिकमा होइन, अति पवित्र विश्वासको वचनले चाहिँ हामीले के गर्न जरुरी छ त दिन प्रतिदिन वचन खुवाउँदै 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 चाहिँ हुर्काउनु पर्दछ भनेर चाहिँ हामीले हेरेका थियौँ। र त्यस पश्चात के हुँदछ त भन्दा यो चाहिँ कहाँ नै हुँदछ त भन्दा यो नयाँ जीवन यानि कि नयाँ सृष्टिको सुरुवात चाहिँ पुरानो जीवन पुरानो सृष्टिमै हाम्रो शरीरमा नै हुँदछ है। त्यो भएको कारणले गर्दा चाहिँ यी दुई बिच चाहिँ के हुँदछ, द्वन्द्व हुँदछ हो। नयाँ सृष्टिले चाहिँ के गर्ने, परमेश्वरको कुराहरूलाई चाहिँ मन लगाऊ होइन, मन लगाउने कुराहरू सङ्गति जाऊ भन्ने कुराहरू चाहिँ गर्दछ भने पुरानो सृष्टिले चाहिँ होइन होइन, केही समय रमाइलो गर्ने कुराहरू, संसारिक कुराहरूमा बिताउने कुराहरू हो, यस्तो कुराहरू हुँदछ। र यो नयाँ सृष्टि र पुरानो सृष्टि बिच चाहिँ द्वन्द्व हुँदछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। तर यो द्वन्द्व भए तापनि के नै गर्नुपर्ने हुँदछ त भन्दाखेरि हामीले चाहिँ यो पुरानो सृष्टिलाई यानि कि शरीरलाई चाहिँ हामीले जित्नुपर्ने हुँदछ। जब हामी कम्प्लिटली जित्दछौँ नि होइन, त्यस पश्चात चाहिँ के हुँदछ त है, हुँदै गर्दाखेरि बढ्दै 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 गएर नि नयाँ सृष्टि चाहिँ के हुँदछ त, नयाँ सृष्टिको चाहिँ जन्म हुँदछ। जुन कुरा तपाईँले देख्नुभयो त्यो अन्डाको होइन, अन्डाबाट चाहिँ निस्किएको पिक्चरमा तपाईँले देख्नु भएको छ। यो चाहिँ के हो त भन्दाखेरि त्यो जुन अन्डा शरीर हो पुरानो सृष्टि, त्यहाँबाट चाहिँ के हुँदछ त भन्दा त्यो पुरानो सृष्टिलाई चाहिँ त्यागेर चाहिँ अब जन्म चाहिँ हुँदछ, जुन जन्मलाई चाहिँ नयाँ सृष्टि, कम्प्लिटली नयाँ मानिस, आत्मामा जन्मनु भनेर भनिन्दछ। यो कुरालाई हामीले गत हप्ता नै हेरिसकेका छौँ। यसै कारणले गर्दाखेरि बाइबलमा के लेखिएको छ त भन्दाखेरि रगत र मासु चाहिँ परमेश्वरको राज्यको हकदार हुन सक्दैन। हामी कोही पनि नयाँ सृष्टि नभइकन यो शरीर नै लिएर है, रगत मासुले बनेको यो शरीर छ नि हाम्रो, यो लिएर चाहिँ हामी चाहिँ के गर्न सक्दैनौँ त भन्दाखेरि स्वर्गमा जान सक्दैनौँ है। यसको उदाहरण येशू ख्रीष्टद्वारा नै हामी देख्न सक्दछौँ है। येशू ख्रीष्ट पनि के हुनुभयो त भन्दाखेरि जब उहाँ बौरी उठ्नुभयो, उहाँ शरीरमा होइन तर आत्मिक शरीरमा चाहिँ उहाँ बौरी उठ्नु भएको थियो र त्यही शरीरमा चाहिँ उहाँ चाहिँ जानुभयो। कहाँ जानुभयो त? स्वर्गमा जानुभयो, जुन कुरा हामी प्रेरित एक अध्यायमा टिपोट गरिएको है, उल्लेख गरिएको हामी पाउँदछौँ। अनि गत हप्ता चाहिँ हामीले यी कुराहरूलाई हेरिसकेका छौँ। अब आज हामी चुनिएका समय हेरिसकेका छौँ। अब आज चाहिँ हामी के हेर्नेछौँ त भन्दाखेरि विश्वास योग्यको विषयमा चाहिँ आज हामी हेर्नेछौँ है। जुन कुरा हामी कहाँ पाउँदछौँ त भन्दाखेरि प्रकाश 17को 14 पदमा हामी पाउँदछौँ। कृपया हाम्रो सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यिनीहरूले थुमासँग लडाईँ गर्नेछन् अनि थुमाले यिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ परमप्रभुहरूका परमप्रभु र राजाहरूका महाराजा हुनुहुन्छ। अनि उनीहरू जो उहाँको साथमा छन् उनीहरू चाहिँ बोलाएका, चुनिएका र विश्वासयोग्य हुन्।
आमेन। हुन्छ, धन्यवाद। अब यहाँनिर गएको हप्ता पनि हामीले यो पदलाई हेरिसकेका छौँ। आज हामी यही पदबाट सुरु गर्नेछौँ। जो थुमासँग थिए है, थुमा भनेको येशू ख्रीष्ट हुनुहुन्छ, हामी सबैजनालाई थाहा छ। थुमासँग चाहिँ को थिए त भन्दाखेरि हेर्नुहोस् त, अनि उनीहरू अन्तिम अंशमा, अनि उनीहरू जो उहाँको साथमा छन्, उहाँको है थुमाको साथमा छन्, उनीहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन् भनेर यहाँनिर लेखिएको छ। अब येशू ख्रीष्टसँग चाहिँ को थिए त भन्दाखेरि विश्वासयोग्य, के बोलाइएकाबाट चाहिँ चुनिएकामा गएकाहरू र चुनिएकाबाट पनि एकदमै विश्वासयोग्य भएकाहरू चाहिँ नि येशू ख्रीष्टसँग थिए, थुमासँग थिए भन्ने कुरा चाहिँ यहाँ गरिएको हामी पाउँदछौँ। अब यो विश्वासयोग्य हैन, विश्वासयोग्यहरू चाहिँ को हुन् त भन्दाखेरि ख्रीष्टका शरीरहरू र एकदमै साँचो मण्डली हुन् भन्ने कुरा त हामीलाई थाहा छ। अब त्यसो हो भने परमेश्वरले यो मण्डलीलाई कहिले चुन्नुभयो त? आउनुहोस् हामी एउटा पद पढ्नेछौँ। हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। एफिसी 1:4 पद।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
मेन हेर्नुहोस् त यहाँ के लेखिएको छ, संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। कसलाई? त्यसरी नै हामी उहाँको, हेर्नुहोस् त हामी भनेर यहाँ भनिएको छ। यो चाहिँ है पावलले एफिसको मण्डलीलाई लेख्दै गर्दाखेरि यो वचन चाहिँ लेखिएको हो। र हामीले चाहिँ कसलाई जनाउँदछ त? मण्डलीलाई हो। मण्डली चाहिँ कहिले चुनेको हो भनेर लेखेको छ हेर्नुहोस् त, हामीलाई संसारको उत्पत्ति भन्दा पहिले भनेर यहाँ लेखिएको कारणले गर्दाखेरि चाहिँ कतिपय चाहिँ के यो यसलाई चाहिँ कसरी बुझिन्छ त भन्दाखेरि नि व्यक्ति विशेषलाई चाहिँ परमेश्वरले चाहिँ पहिले नै है संसारको उत्पत्ति हुनुभन्दा पहिले नै चुन्नुभयो भनेर चाहिँ बुझ्ने गरेको पाइन्छ। बुझ्दै हुनुहुन्छ? त्यसरी चाहिँ व्यक्ति विशेषलाई अघि हामीले हेऱ्यौँ नि होइन, मण्डली भनेको त भवन होइन, व्यक्ति विशेष हो भनेपछि यो पदले चाहिँ व्यक्ति विशेषलाई भनिएको हो भनेर पनि बुझ्ने गरिन्छ। तर यदि यो व्यक्ति विशेषलाई परमेश्वरले हो संसारको उत्पत्ति हुनुभन्दा अगाडि, यो ब्रह्माण्ड यो पृथ्वी सृष्टि हुनुभन्दा अगाडि साँच्चैकै व्यक्ति विशेषलाई नै चुन्नु भएको हो या के हो त? हामी यो कुरालाई बुझ्नेछौँ। हेर्नुहोस् है त, अब यहाँ पहिलो कोरिन्थी 9 अध्यायमा 9:27 पदमा हामीले हेर्दछौँ भने हेर्नुहोस् है, पावलले चाहिँ के भनेका छन् त भन्दा मेरो आफ्नो शरीरलाई चाहिँ मुक्का लगाउँछु, म मेरो शरीरलाई चाहिँ बसमा राख्छु भनेर चाहिँ है पावलले चाहिँ यहाँ भन्नुभएको छ। अब हेर्नुहोस् है, यदि हामी चाहिँ संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै हामी पहिले नै चुनिएका हौँ भने किन चाहिँ हाम्रो शरीरलाई चाहिँ नि मुक्का लगाउनु पर्यो, किन चाहिँ परमेश्वरको वचन अनुसार चल्नुपर्छ भनेर हामीले आफैले आफैलाई बसमा लिएर आउनु पर्यो? पर्दैन नि, होइन र? जे गर्दा पनि हुन्थ्यो हो, किन प्रार्थना गर्नु पर्यो, किन चाहिँ यसरी है हामीले चाहिँ हरेक शनिबार भेला भइकन स्टडीमा हामीले परमेश्वरको वचनलाई बुझ्नको लागि हामीले कोसिस गर्नु पर्थ्यो। जे गरे तापनि हामी त चुनिसकेका छौँ नि पहिले नै, होइन? पहिले नै चुनिसकेको हुने हो भने त जे गर्दा पनि हुन्थ्यो, जसरी नै स्वर्गमा जान पाइन्थ्यो हो। तर वास्तविकतामा त्यहाँ भनिएको कुराले चाहिँ नि परमेश्वरले चाहिँ व्यक्ति विशेषलाई पहिले नै चुन्नु भएको भन्ने कुरा चाहिँ होइन। त्यसो भए त्यहाँ लेखिएको एफिसी 1:4 लेखिएको साँचो अर्थ चाहिँ अब के हो त खासमा है, के भन्न खोज्नु भएको हो त पावलले, त्यो कुरालाई हामी बुझ्नेछौँ। अब हेर्नुहोस् है, यहाँ एफिसी 1:4 पद तपाईँले त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी लेखिएको छ, त्यसरी नै हामी उहाँको सामु कस्तो हौँ, प्रेममा पवित्र र निर्दोष हौँ भनेर चाहिँ है उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रिस्टमा चुन्नुभयो। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि नि उहाँले चाहिँ व्यक्ति विशेषलाई चुन्नु भएको होइन, तर मण्डलीको चाहिँ चरित्रलाई चाहिँ उहाँले चाहिँ चुन्नु भएको हो। भन्नुको मतलब के हो त भन्दाखेरि मण्डली चाहिँ कस्तो चरित्रको हुनुपर्दछ त भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको हो त भन्दा सेट गरिदिनु भएको हो क्या। त्यो चाहिँ जस्तै कस्तो हुनुपर्ने रहेछ मण्डली चाहिँ, प्रेम हो, प्रेम भएको, पवित्र र निर्दोष हुनुपर्दछ है भनेर चाहिँ यो गुणहरू चाहिँ नि, यो गुणहरू भएको चाहिँ मण्डली चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो गुणलाई चाहिँ पहिले नै है, पहिले भनेको कहिले, संसारको उत्पत्ति हुनुभन्दा पहिले नै चाहिँ ख्रिस्टमा चाहिँ परमेश्वरले चुन्नु भएको चाहिँ हो, व्यक्ति विशेषलाई चाहिँ होइन। बुझ्दै हुनुहुन्छ? जुन कुरा हामी रोमी 8:29 पदमा पनि हामी पाउँदछौँ। हाम्रो सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले तिनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हुन्।
आमेन। हेर्नुहोस् त यहाँ के लेखिएको छ, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, जसलाई भनेको हो मण्डली हो। अब उनीहरू चाहिँ आफ्नो पुत्रको रूपमा ढालिएन। के को रूपमा? पुत्रको रूपमा। हेर्नुहोस् है, यहाँ चरित्र चाहिँ कस्तो हुनुपर्दछ, पुत्र जस्तो। पुत्र को हुनुहुन्छ? येशू ख्रिस्टको रूपमा चाहिँ ढालियोन् भनेर चाहिँ नि उहाँले उनीहरूलाई पहिले नै ठहराउनु भयो है, क्यारेक्टर। बुझ्दै हुनुहुन्छ? यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बिचमा जेठा हुन् भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अब यो पदले भन्न खोजेको के रहेछ त भन्दा व्यक्ति विशेषलाई उहाँले चुन्नु भएको होइन, तर मण्डलीको चाहिँ यस्तो क्यारेक्टर हुनुपर्दछ। त्यो क्यारेक्टर चाहिँ के हो त? प्रेम, पवित्र, निर्दोष। अनि रोमी ठ्याक्कै त्यही कुरा रोमी 8:29 के लेखिएको छ त? पुत्र कस्तो हुनुहुन्थ्यो? पवित्र, निर्दोष, प्रेम हो। त्यस्तै कुरा उहाँमै उहाँ जस्तै चाहिँ हुनुपर्दछ, उहाँको स्वरूपमा ढालिनु पर्दछ भनेर चाहिँ मण्डलीको क्यारेक्टरलाई चाहिँ पहिले नै उहाँले चाहिँ चुन्नु भएको हो। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, हामीलाई थाहा छ यहूदा इस्करियोत होइन, यहूदा इस्करियोत चाहिँ के भयो त भन्दा येशू ख्रिस्टलाई चाहिँ यहूदा इस्करियोतले चाहिँ के गरे? यहूदा इस्करियोतलाई के गरे? यहूदा इस्करियोतले येशू ख्रिस्टलाई के गरे त? सिस्टर निता, विनोद ब्रदर, धोका दिए नि होइन? अब हेर्नुहोस् है, अब पहिले नै परमेश्वरले चाहिँ व्यक्ति विशेषलाई चुन्नु भएको हो भने जे गर्दाखेरि पनि के हुन्थ्यो त? स्वर्ग जान पाइन्थ्यो। तर बाइबलमा हामीले हेर्दछौँ भने यहूदा इस्करियोतको सट्टा है 12वटा अपोस्टल्सहरू थिए, 12वटा है 12जना प्रेरितहरू थिए। अनि बाइबल अनुसारै हेर्छौँ भने चाहिँ के भएको छ त भन्दाखेरि यहूदा इस्करियोतको सट्टा चाहिँ पावल चाहिँ नि त्यहाँनिर के भएका छन् त? प्रतिस्थापित भएको कुरा हामी पाउँदछौँ। जुन कुरा गलाती 1:1 हामीले हेर्छौँ भने पावलले त्यहाँ भन्नुभएको छ, के भन्नुभएको छ त भन्दा म मानिसद्वारा होइन हो, यहूदा इस्करियोतको सट्टा त मानिसहरूले नै, पत्रुसहरूले नै त चुनेका त कसलाई थिए त? हामीले जुन कुरा हामी मत्तियासलाई चुनेका थिए, जुन कुरा हामी प्रेरितको पुस्तकमा हामी पाउँदछौँ। तर वास्तविकतामै हामीले हेर्दछौँ भने चाहिँ पावल चाहिँ है परमेश्वरद्वारा नै चुनिएको, परमेश्वर पिताद्वारा र पुत्र येशू ख्रीष्टद्वारा चुनिएको हुँ भनेर चाहिँ नि पावलले चाहिँ नि गलाती 1 अध्यायमा चाहिँ प्रष्टै भन्नुभएको छ, न त मानिसद्वारा न त चिट्ठा हानेर है, तर परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्टद्वारा चाहिँ म चुनिएको हुँ भनेर चाहिँ भन्नुभएको छ। हेर्नुहोस् है त, एउटा उदाहरण अब हामी हेरौँ। यदि हामीले हेर्छौँ भने नि अब कोही व्यक्ति चाहिँ फौजमा होइन पुलिस बन्न जाँदैछन् भने चाहिँ त्यहाँ चाहिँ के हुँदछ त भन्दा एउटा एप्लिकेसन फर्म चाहिँ खुलिन्छ हो, एउटा एप्लिकेसन फर्म खुलिन्छ। त्यो फर्ममा चाहिँ के भनेको हुन्छ त भन्दा उसको हाइट कति हुनुपर्छ हो, उसको वेट कति हुनुपर्छ हो, त्यसपछि ऊ चाहिँ उसको एज कति हुनुपर्छ हो, र कति सङ्ख्यामा चाहिँ नि सेलेक्सन हुने हो, कति सङ्ख्या के कतिजना चाहिन्छ हो भन्ने कुरा सबै कुराहरू चाहिँ के गरिदिएको हुन्छ त भन्दा तोकिदिएको हुन्छ। अब त्यो तोकिदिए अनुसार जसको क्वालिफिकेसन हो, गुणहरू हुन्छ नि होइन, गुणहरू पुग्छ नि त्यो व्यक्तिहरू चाहिँ के हुँदछन् त भन्दा सेलेक्सन हुँदछ नि होइन र, त्यही व्यक्तिहरू मात्रै सेलेक्सन हुँदछन्। यस्तै परमेश्वरले के गर्नुभयो त भन्दा संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले मण्डलीको चाहिँ चरित्र कस्तो हुनुपर्दछ, मण्डलीको गुण कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ त्यो बेलामा नै चुनिसक्नु भएको छ, त्यो समयमा नै उहाँले सेट गरिदिइसक्नु भएको छ। अब हो जो जो व्यक्तिहरूको चाहिँ त्यो गुणहरू छन् हो, त्यो क्वालिफिकेसन पुग्दछ, त्यो व्यक्तिहरू चाहिँ ख्रिस्टको साँचो मण्डली हुँदछन्। आमेन। बुझ्दै हुनुहुन्छ? अब हामी बाइबलमै हामीले हेर्दछौँ भने पनि यहाँनिर पुजारीहरूको, प्रधान पुजारीको चाहिँ नि यहाँ छनौट गर्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। कस्तो लेवी 21 है 17 देखि 21 पदसम्म हामीले पढ्दछौँ भने चाहिँ त्यहाँ है पुजारी हुनको निम्ति चाहिँ कस्तो हुनु पर्दथ्यो त है भन्ने कुरा चाहिँ नि परमेश्वरले चाहिँ त्यहाँ क्वालिफिकेसन है राखिदिनु भएको छ क्या। बुझ्दै हुनुहुन्छ? अनि त्यो क्वालिफिकेसन अनुसार जो जो पुग्थे उनीहरू चाहिँ पुजारी बन्न पाइन्थे हो, प्रधान पुजारी हुन पाउँथे, तर बाँकी चाहिँ त्यो क्वालिफिकेसनलाई मिट नगर्नेहरू चाहिँ हुन पाउँदैनथे। त्यस्तै परमेश्वरले उहाँको ख्रिस्टको मण्डली हुनको निम्ति पनि त्यही क्वालिफिकेसन राखिदिनु भएको छ। त्यो क्वालिफिकेसन, मेन क्वालिफिकेसन चाहिँ के हो त भन्दाखेरि पुत्रको रूपमा ढलिनु पर्दछ हो। पुत्र जस्तो हुनुहुन्छ त्यस्तै हामी पनि हुन जरुरी छ। तब मात्र चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि सेलेक्ट हुन्छौँ र उहाँको शरीर है यानि कि साँचो मण्डली हुन हामी सक्दछौँ। अनि तीहरू चाहिँ को मात्र हुन सक्दछन् त भन्दा विश्वास योग्य। बुझ्दै हुनुहुन्छ? विश्वास योग्य। अब अघि नै हामीले हेऱ्यौँ के हुँदछ त भन्दा सबै कुरा फिक्स भएको हुँदछ नि होइन, होइन कतिजना हुनुपर्छ भनेर फिक्स भएको जस्तै परमेश्वरले पनि उहाँको मण्डलीको सङ्ख्यालाई चाहिँ तोकिदिनु भएको छ। अब मण्डलीको सङ्ख्या कति हुनुपर्दछ त? शरीर त माफ गर्नु होला, शिर त येशू ख्रीष्ट हुनुहुन्छ। अब उहाँको शरीर चाहिँ कतिजना हुनुपर्दछ जुन कुरा हामी बाइबलमा पाउँदछ त्यो चाहिँ 1,44,000। कहाँ लेखिएको छ त? आउनुहोस् हामी पढ्नेछौँ प्रकाश 14:1 पद। पहिले हाम्रो सिस्टर निताले पढिदिनुहोस्।
अनि मैले हेरेँ, अनि हेर, थुमा सियोन पर्वतमाथि उभिरहनु भएको रहेछ। अनि उहाँको साथमा उनीहरूका निधारहरूमा उहाँको पिताको नाम लेखिएको 1,44,000 थिए।
कति थिए यहाँनिर? 1,44,000 थिए। 1,40,000 यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। अब प्रकाश 7:4 पद हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अनि मैले ती छाप लगाइएकाहरूको संख्या सुने। इजरायलका सबै कुलहरूबाट जम्मा 1,44,000 छाप लगाइएका थिए।
आमेन। हुन्छ, धन्यवाद। प्रकाश 14:3 पद सिस्टर निता पढिदिनुहोस् त।
अनि तिनीहरूले त्यस सिंहासनको सामु अनि ती चार जीवित प्राणीहरू र ती प्राचीनहरूको सामु मानौँ एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुट्याएको 1,44,000ले बाहेक अरू कसैले पनि त्यो गीत सिक्न सक्दैनथियो।
आमेन। हुन्छ, धन्यवाद। अब यहाँ हेर्नुहोस् है, यो तिनै पदहरूमा, यी तीन पदहरूमा हामी 1,40,000, 1,40,000, 1,40,000 चाहिँ उल्लेख गरेको हामी पाउँदछौँ। अनि यो 1,40,000 चाहिँ तीहरू हुन् जो चाहिँ विश्वासयोग्य है, अन्तिमसम्म विश्वासयोग्य भएका छन् र ख्रिस्टको है स्वरूपमा ढालिएका छन् र यिनीहरू नै ख्रिस्टको साँचो मण्डलीहरू हुन्। अब यो चाहिँ मण्डली हो भनेर हामीलाई कसरी थाहा हुँदछ त भन्दाखेरि हाम्रो प्रकाश है 14:3 पदमै हामीले हेर्दछौँ भने हेर्नुहोस् है, अनि अन्तिम अंश तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ म माउसले पनि देखाउँछु, हेर्नुहोस् त यहाँ, अनि पृथ्वीबाट किनेर छुट्याइएका 1,44,000, कहाँबाट? इजरायलबाट भनेर लेखेको छ यहाँनिर, छैन नि होइन, पुरा पृथ्वीबाट किनेर छुट्याइएका 1,44,000 हो। मण्डलीको सेलेक्सन चाहिँ कहाँबाट हुँदछ त भन्दा पुरा पृथ्वीबाट। बुझ्दै हुनुहुन्छ? एउटा देशबाट मात्र होइन, एउटा राष्ट्रबाट मात्र होइन, यहाँ पृथ्वीबाट किनेर छुट्याइएका 1,40,000 भनेर चाहिँ यहाँ उल्लेख गरिएको हामी पाउँदछौँ। भने 1,40,000 चाहिँ ख्रिस्टका मण्डलीहरू हुन् जो चाहिँ पुरा पृथ्वीबाट नै के हुँदछन् त भन्दा उनीहरूको सेलेक्सन हुँदछ। अब त्यसो भए यो प्रकाश 7:4 चाहिँ नि इजरायलीहरूका सबै कुलबाट एक लाख, जम्मा 1,44,000 छाप लगाएका थिए भनेको चाहिँ अब के हो त? अब यहाँ हामीले के बुझ्नु पर्दछ त भन्दा यहाँ इजरायली भनेर यहाँ जुन चलाइएको छ, यही चलाएको कारणले गर्दा चाहिँ यिनीहरू चाहिँ इजरायलबाट मात्रै चुनिने हो भनेर भन्ने गरिन्दछ। अब यो इजरायलको अर्थलाई हामी हेर्ने कोसिस गर्दछौँ। अब यो इजरायल भन्ने कुरालाई हामी बुझ्ने कोसिस गर्नेछौँ है त। अब हेर्नुहोस् है यहाँ इजरायल। अब बाइबलमा हामीले हेर्दछौँ यो इजरायली भन्ने शब्द आउँदछ भने यहाँनिर दुई प्रकारको इजरायली चाहिँ नि बाइबलले मेन्सन गरेको हामी पाउँदछौँ। त्यो दुई प्रकारको इजरायल चाहिँ को को हुन् त भन्दा एउटा चाहिँ शारीरिक इजरायल जो चाहिँ जन्मजातै यहुदीको घरानामा है इजरायलीहरू भएर जन्मे होइन। अर्को चाहिँ के हुँदछ त भन्दाखेरि नि येशू ख्रिस्टलाई विश्वास गरेर चाहिँ अब्राहमका सन्तान भएकाहरूलाई पनि बाइबलले चाहिँ नि, यानि कि ती अब्राहमको सन्तान है विश्वासद्वारा आएकाहरूलाई चाहिँ बाइबलले चाहिँ आत्मिकी इजरायल भनेर भन्दछ। त्यो आत्मिकी इजरायल चाहिँ को हो त? मण्डली हो। बुझ्दै हुनुहुन्छ? शरीरबाट आएका है जन्मजातका तिनीहरूलाई पनि इजरायली नै भनेर भनेको हामी पाउँदछौँ भने जो चाहिँ विश्वासद्वारा आएका छन् उनीहरूलाई पनि के भनेको छन् त भन्दाखेरि आत्मिकी इजरायल भनेको हामी पाउँदछौँ है। अब हेर्नुहोस् है त यहाँ भिन्नता के छ त भन्दा उनीहरू शरीर अनुसार हुन् है। तपाईँले टिपोट गर्न सक्नुहुन्छ रोमी 9:6-8 पदलाई होइन। अब अर्को कोरिन्थी 10:18 हामी हेर्छौँ भने त्यहाँ शरीर अनुसार जो इजरायल हो उसलाई हेर है, ती बलिहरूबाट खानेहरू वेदीका सहभागी होइनन् र? हेर्नुहोस् त उनीहरूले चाहिँ के गरेका छन् त भन्दा त्यो बलिका कुराहरू चढाउनु पर्ने कुराहरू थियो हो। तर हामीले आत्मिकी इजरायलको विषयमा हामीले हेर्दछौँ भने त गत हप्ता हामीले हेरिसकेका छौँ। के हेऱ्यौँ त? रोमी 12:1 र 2 हामीले चाहिँ हाम्रो शरीरहरूलाई नै चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जिउँदो बलिदानको रूपमा चाहिँ हामी अर्पण गर्छौँ। उनीहरूले चाहिँ बलिदानलाई हो, शारीरिक इजरायलहरूले चाहिँ उनीहरूले है बलिदान चढाउँदथे परमेश्वरलाई भने हामी चाहिँ आत्मिकी इजरायल यानि कि मण्डलीले चाहिँ नि हाम्रो शरीरलाई नै हामी के गर्छौँ? बलि चढाउँछौँ। हेर्नुहोस् त भिन्नता। अब यो भिन्नता भयो होइन। अनि अर्को भिन्नता अब हामीले के कुरालाई पाउँदछौँ भने नि, उनीहरूको चाहिँ खतना हुन्थ्यो क्या, बुझ्दै हुनुहुन्छ? उनीहरूको चाहिँ साँच्चीकै खतना हुँदथ्यो, शरीरकै खतना हुँदथ्यो शरीरमा। तर हामी चाहिँ खतना, हामी भनेको आत्मिकी इजरायलको चाहिँ शारीरिक खतना हुँदैन, तर के खतना हुँदछ त भन्दा हृदयको खतना चाहिँ हुँदछ भनेर बाइबलमै यहाँ लेखिएको हामी पाउँदछौँ। कृपया रोमी 2:28 र 29 पद हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
किनभने जो बाहिरी यहुदी हो ऊ यहुदी होइन, न त बाहिर शरीरमा भएको खतना नै खतना हो। 29 तर जो भित्रबाटको यहुदी हो ऊ चाहिँ यहुदी हो र हृदयको खतना चाहिँ खतना हो, जुन खतना लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ।
आमेन। हुन्छ, धन्यवाद।
आमेन।
हेर्नुहोस् त यहाँनिर हाम्रो खतना चाहिँ कस्तो खतना हुनुपर्दछ त? खतना त खतना हुन्छ नै हो, तर कस्तो खतना? हृदयको चाहिँ खतना हुँदछ। यो चाहिँ शारीरिक इजरायल र आत्मिकी इजरायलको भिन्नताहरू हुन्। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है त, यहाँनिर गलाती 3:7 र 8 जुन मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, हेर्नुहोस् है यहाँनिर यो कुरा लेखिएको छ कि यसकारण तिमीहरू यो कुरा जान, जो जो विश्वासबाटका हुन् यिनीहरू नै अब्राहमका सन्तान हुन्। अनि परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने कुरा अघिबाटै जानेर पवित्र शास्त्रले पहिले नै अब्राहमलाई तिमीमा सबै जातिहरू आशिषित हुनेछन् भन्ने सुसमाचार सुनाए। पहिलो अंशमा हामीले हेर्छौँ भने के पायौँ त भन्दा जो जो विश्वासबाटका हुन् यिनीहरू नै अब्राहमका सन्तानहरू हुन् भनेर चाहिँ यहाँ हामी लेखिएको हामी पाउँदछौँ। यानि कि हामी चाहिँ को हौँ त भन्दा आत्मिकी इजरायलहरू हुन् हौ। आमेन। अब हेर्नुहोस् है त, परमेश्वरले चाहिँ अब यो सङ्ख्या जुन सङ्ख्या छ नि 1,40,000, पहिले चाहिँ नि कहाँबाट सुरुवात गर्नुभयो त भन्दाखेरि पहिले सुरुवात चाहिँ नि इजरायल राष्ट्र यहुदीबाट नै गर्नुभयो है। उनीहरू जन्मजातका यहुदीहरू थिए र उनीहरू यहुदीहरूलाई नै, सुन्नुहोस् है, इजरायलीहरूलाई नै आत्मिकी इजरायल हुनको निम्ति पहिलो मौका चाहिँ उनीहरूलाई नै परमेश्वरले दिनुभयो है। मैले भनेको कुरा बुझ्नुभयो नि होइन? पहिलो मौका चाहिँ कसलाई है? शारीरिक इजरायलीहरूलाई नै आत्मिकी इजरायल यानि कि मण्डली हुनको निम्ति चाहिँ उहाँले पहिलो उहाँहरूलाई नै मौका चाहिँ दिनुभयो है। त्यस पश्चात उनीहरू चाहिँ के भयो त भन्दा उनीहरूबाट त्यो सङ्ख्या जब चाहिँ होइन पाएनन् उनीहरूले, जब चाहिँ है येशू ख्रीष्टलाई चाहिँ पुरा इन्कार गरे है, सबैले होइन, सबैले होइन, होइन कसैले गरे। अब त्यस पश्चात चाहिँ के भयो त भन्दा यहाँनिर चाहिँ अन्य जातितर्फ चाहिँ सुसमाचार गएको र अन्य जातिबाट चाहिँ अब त्यो सेलेक्सन हुन खोजेको कुरा चाहिँ नि जुन हामी प्रेरित 13:46 पदमा हामी पाउँदछौँ। हाम्रो सिस्टर नितालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
तर पावल र बारनाबासले साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईहरूलाई सुनाइनु खाँचो थियो, तर यसलाई तपाईहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातिहरूतिर फर्किन्छौँ।
हेर्नुहोस् त, पहिला कसलाई खाँचो थियो? यसै कारणले गर्दा पहिलो खाँचो चाहिँ इजरायलहरूलाई नै थियो हो। त्यसै कारणले गर्दाखेरि हामीले हेर्न सक्दछौँ होइन, जोन the ब्याप्टिस्टले चाहिँ के गरे त भन्दाखेरि पहिलो उनीहरूलाई नै होइन, उहाँ चाहिँ आउँदै हुनुहुन्छ है, को आउँदै हुनुहुन्छ? अब येशू ख्रीष्टको विषयमा भनेर चाहिँ तिमीहरू फर्क भनेर चाहिँ यहाँ प्रचार गरेको कुरा हामी पाउँदछौँ। पहिले उनीहरूलाई नै मौका दिइयो, तर उनीहरूले जब रिजेक्ट गरे हो, इन्कार गरे, त्यसपछि चाहिँ अन्य जातितर्फ चाहिँ के गयो? सुसमाचार चाहिँ गयो। बुझ्दै हुनुहुन्छ? ल है त, अब यहाँनिर हामी हेर्न सक्दछौँ, अब त्यहाँ लेखिएको इजरायलले चाहिँ नि आत्मिक इजरायललाई नै जनाउँदछ भन्ने बाइबलको प्रुफहरू पनि हामी पाउँदछौँ के, जुन कुरा हामी हेर्नुहोस् है त, उत्पत्ति 49 अध्यायमा हामीले पढ्छौँ भने त्यहाँनिर पहिलो सन्तान है, पहिलो सन्तान चाहिँ को पाउँदछौँ त भन्दा पहिलो जेठो चाहिँ रुबेन भनेर चाहिँ लेखेको हामी पाउँदछौँ। को जेठो छोरा चाहिँ को थिए त भन्दाखेरि होइन 12वटा छोराहरू थिए होइन, 12वटा छोराबाटै 12वटा कुलहरू बनेका हुन्, जुन कुरा हामीलाई थाहा छ। उत्पत्ति 49 अध्यायमा हामी पाउँदछौँ है। त्यहाँनिर हेर्छौँ भने चाहिँ को थिए त जेठो भनेको कहाँबाट सुरु भयो? रुबेनबाट। प्रकाश 7 अध्यायमा तपाईँले टिपोट गर्नुहोस् है, 7 अध्यायमा हामीले हेर्दछौँ भने चाहिँ त्यहाँनिर चाहिँ नि यहुदाबाट चाहिँ सुरु भएको हामी पाउँदछौँ के। अब हेर्नुहोस् है, यहुदाबाट को आए त भन्दाखेरि येशू ख्रीष्ट आउनुभयो, जो मण्डलीको चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट मण्डलीको शरीर हुनुहुन्छ हो। येशू ख्रीष्ट शरीर हुनुहुन्छ कि को हुनुहुन्छ?
शिर।
हो, मण्डलीको शिर हुनुहुन्छ। यहाँबाट पनि हामी के कुरालाई चाल पाउन सक्दछौँ भने सुन्नुहोस् है, यो चाहिँ आत्मिकी इजरायलको यानि कि मण्डलीको विषयमा चाहिँ है सांकेतिक तौरमा लेखिएको भन्ने कुरा हामी पाउँदछौँ। र अर्को चाहिँ के हो त भन्दा उत्पत्ति 49 अध्यायमा हामीले हेर्दछौँ भने त्यहाँ 12वटा छोराहरूको नाम लेखेका छन् र त्यहीँबाट 12वटा कुलहरू भए है। बुझ्दै हुनुहुन्छ? यदि हेर्नुहोस् है, यदि यो प्रकाश 7मा हामीले हेऱ्यौँ नि, इजरायलका कुलबाट चाहिँ 1,40,000को चाहिँ होइन सेलेक्सन भयो भनेर लेखिएको कुरामा चाहिँ साँच्चीकै यदि शारीरिक इजरायलको विषयमा कुरा गरिएको हो भने नि 49 अध्यायमा जतिजना 12वटा छोराहरू थिए नि त्यही 12वटै छोराको नाम चाहिँ प्रकाश 7 अध्यायमा हुनु पर्दछ नि होइन? हो कि होइन भन्नुहोस् त? बुझ्नुभयो मैले भनेको कुरा? यदि शारीरिक इजरायलकै विषयमा भनेको हो भने नि उत्पत्ति 49 अध्यायमा जति 12जना छोराहरू छन् त्यही नामै कहाँ हुनुपर्दछ त भन्दा प्रकाशको 7 अध्यायमा हुनुपर्दछ, हो नि होइन? तर हामी हेर्दछौँ भने नि उत्पत्तिमा चाहिँ दानलाई उल्लेख गरिएको हामी पाउँदछौँ भने नि प्रकाश 7 अध्यायमा तपाईँले हेर्नुहोस् त, त्यहाँ दान भन्ने दानको कुल नै हामी पाउँदैनौँ के। बुझ्दै हुनुहुन्छ? यदि दान चाहिँ नि शारीरिक इजरायलको पर्ने एक कुल हो कि होइन? हो। त्यसो हो भने शारीरिक नै इजरायलकै बारेमा कुरा गरेको हो भने दान पनि प्रकाश 7 अध्यायमा हुनु पर्दथ्यो, तर छैन के। त्यसको सट्टा चाहिँ हामी मनश्शेलाई हामी पाउँदछौँ। यहाँबाट पनि हामी के कुरालाई चाल पाउन सक्दछौँ भने यहाँ चाहिँ प्रकाश 7मा इजरायलीहरू भनेर लेख्दै गर्दा चाहिँ शारीरिक इजरायलकै विषयमा चाहिँ यहाँनिर बताउन खोजेको नभइकन यो चाहिँ आत्मिकी इजरायलको विषयमा चाहिँ नि प्रकाश 7ले चाहिँ बताउन खोजेको हो है। यति भन्दै अझै हामी अगाडि बढ्नेछौँ। मलाई आशा छ तपाईँले बुझ्दै हुनुहुन्छ है। अब हेर्नुहोस् है त, अब हामी के कुरालाई हेर्नेछौँ भने अब यो 1,44,000को कस्तो हुँदछन् त, 1,44,000 विश्वासयोग्य मण्डली चाहिँ कस्तो हुँदछन् त भन्ने विषयमा अब हामी हेर्नेछौँ है त। हेर्नुहोस् है त, अब यहाँ प्रकाश 14:7 पद पढिदिनुहोस् त हाम्रो विनोद ब्रदर, माफ गर्नु होला, 14:4 पद है।
उनीहरू
हजुर, उनीहरू कन्या हुन् होइन?
कन्या हुन्। उनीहरू कन्या हुन्।
हजुर, हुन्छ, धन्यवाद। यो चाहिँ को हुन् त हेर्नुहोस् त, उनीहरू चाहिँ को हुन् भनेर लेखिएको छ, कन्या हुन्। अब तपाईँले प्रकाश 14 अध्यायलाई तपाईँले घर गएर सरसर्ती हेर्नुहोला होइन। यहाँ मुख्य मुख्य कुराहरू मात्रै चाहिँ यहाँ देखाइएको छ, तर तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँ कसको बारेमा एक पद हेर्नुभयो भने होइन 1,40,000 थिए भनेर त्यहाँ लेखिएको हामी पाउँदछौँ 14:1 पदमा। भनेपछि यहाँ मण्डलीकै कुरा भइराखेको छ। अनि मण्डली चाहिँ कस्तो थियो त भन्दा कन्या थिए भनेर लेखिएको छ होइन। अब हेर्नुहोस् है, कन्या भनेको त हामीले गएको हप्ताहरूमा होइन, गएका स्टडिजहरूमा हामीले हेरिसकेका छौँ। कन्याले त मण्डलीलाई जनाउँदछ हो, हो नि। अनि यहाँनिर हामीले मूर्ख कन्या, बुद्धिमान हो र मूर्ख कन्या, यो सबै विषयमा चाहिँ हामीले हेरिसकेका छौँ है त। अब हेर्नुहोस् है, अब अर्को कुरा चाहिँ यहाँ के पाउँदछौँ त भन्दाखेरि नि प्रकाश 14:4 पद, फेरि हाम्रो सिस्टर निताले पढिदिनुहोस् त।
यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्।
हेर्नुहोस् है, जो मण्डली छन् नि 1,40,000 हो, मण्डली चाहिँ के भएका छैनन् त भन्दा स्त्रीहरूसित अशुद्ध भएका छैनन् भनेर हामीले यहाँनिर पाउँदछौँ। अब यो स्त्री चाहिँ को हो त भनेर हामीले हेर्दछौँ भने नि, एउटा चाहिँ साँचो मण्डली भए, अर्को चाहिँ झुटो, जुन प्रकाश 17:5 अध्यायमा हामी पाउँदछौँ। यो चाहिँ झुटो मण्डलीको विषयमा त्यहाँ लेखिएको हामी पाउँदछौँ, जुन कुरा हामी आउने दिनहरूमा है एकदमै विस्तृत रूपमा हामी हेर्ने नै छौँ है। प्रकाश 17:5 त्यहाँनिर चाहिँ झुटा मण्डली चाहिँ कस्तो हुँदछ होइन, अनि उसको विवरणहरू एकदमै लेखिएको छ क्या, उसको पोसाकको बारेमा, यी सबै कुराहरू हामी हेर्ने नै छौँ। यहाँनिर म एउटा कुरा यति मात्र बताउन चाहन्छु, यहाँनिर स्त्रीहरू शुद्ध अशुद्ध भएका छैनन्, उनीहरू कन्या हुन् भनेर लेखिएको हामी पाउँदछौँ नि होइन। अब यो स्त्रीले चाहिँ यहाँ झुटो मण्डलीलाई दर्शाउँदछ। अब कन्या त को हो त? मण्डली हुन्, बुझ्दै हुनुहुन्छ। अब यिनीहरू चाहिँ फल्स झुटो चर्चको झुटो शिक्षाहरूसँग चाहिँ यिनीहरू चाहिँ के भएका छैनन् त भन्दाखेरि मिक्स भएका छैनन्, बुझ्दै हुनुहुन्छ। तर कतिपय चाहिँ यो त रेभलेसनको पुस्तक हो, रेभलेसन प्रकाशको पुस्तक हो होइन। प्रकाश 1:1 हामीले हेर्दछौँ भने चाहिँ त्यहाँ के लेखेको पाउँदछौँ त भन्दाखेरि सिग्निफाइड भन्ने शब्द हामी पाउँदछौँ के, चिन्हहरूद्वारा प्रकाश दिनुभएको होइन, चिन्हहरूद्वारा। त्यही भएको कारणले गर्दा यो चिन्हहरूको चाहिँ हरेकको चाहिँ अर्थहरू हुँदछ। अनि त्यो अर्थलाई चाहिँ हामीले कहाँबाटै खोज्नु पर्दछ? हाम्रो मनमा जे आए त्यही ट्याक ट्याक भनेर हो या के हो? होइन, हामीले त यो चिन्हहरूको अर्थ त बाइबलबाट नै हामीले खोज्नु पर्दछ र बाइबलबाटै हामीले उल्था गर्नुपर्ने हुँदछ। जुन कुरा अहिले हामी त्यो कुरा सिक्दैछौँ होइन, त्यो कुरा हामी गर्दै पनि छौँ, बुझ्दै हुनुहुन्छ हो। अब कति समय कतिपयमा चाहिँ उनीहरू चाहिँ एकदमै लिटरली लिएर चाहिँ उनीहरू चाहिँ स्त्रीहरूसँग अशुद्ध भएका छैनन् भनेर भन्दै गर्दा चाहिँ ओहो होइन, विवाह नगर्ने कुरा होइन, विवाहै नगर्ने, विवाह गर्नु हुँदैन, एक्लो बस्नुपर्छ भनेर कतिजनाले चाहिँ नि यस्तो यस्तो प्रचारहरू पनि गरिराखेको र त्यसरी नै एक्लो भएर बसेको कुराहरू पनि हामी सुन्नमा पाउँछौँ र देखेका पनि हामी छौँ। र यसको विषयमा पनि अझै हामी विस्तृत रूपमा आउँदो दिनहरूमा हामी अध्ययन गर्ने नै छौँ। र अर्को उनीहरू कस्ता थिए भनेर लेखेको हामी पाउँदछौँ त प्रकाश 14:4 पद विनोद ब्रदर पढिदिनुहोस् त।
थुमा जता जता जानुहुन्छ उहाँलाई त्यतै
हुन्छ, उहाँको नेटवर्क अलिकति विक छ जस्तो छ।
पछ्याउनेहरू यिनै हुन्।
हजुर, धन्यवाद विनोद ब्रदर। अब यहाँ थुमा जता जता जानुहुन्छ हो, थुमा भनेको हामीलाई थाहा छ येशू ख्रीष्ट जता जता जानुहुन्छ उहाँलाई त्यतै त्यतै पछ्याउनेहरू यिनै हुन् हो, यिनै हुन्। यिनीहरू भनेको को हुन् त भन्दाखेरि प्रकाश 14:4 1 पदमा मैले अघि नै तपाईँलाई बताइसकेको छु, 1,40,000 विश्वासयोग्य मण्डली। उनीहरू चाहिँ के हुँदछन् त भन्दा येशू ख्रीष्टले जे आज्ञा गर्नुभएको छ, येशू ख्रीष्ट जसरी हिँड्नु भएको छ हो, येशू ख्रीष्टकै पाइलामा विश्वासयोग्य भएर हिँड्नेहरू हुन्। बुझ्दै हुनुहुन्छ? हिँड्नेहरू उहाँकै पाइलामा हिँड्ने, उहाँकै पाइलामा पछ्याएर मृत्युसम्म अन्तिमसम्म हिँड्नेहरू हुन् है। उनीहरू चाहिँ विश्वासयोग्यहरू हुन्। अब अर्को हामी के पाउँदछौँ त भन्दा प्रकाश 14:4 यिनीहरू मानिसहरूको बीचबाट, अघि नै मैले तपाईँहरूलाई बताइसकेको छु, यिनीहरू चाहिँ के हो त फ्रम the whole world, सारा संसारबाट, पृथ्वीबाट चाहिँ उनीहरूको चाहिँ सेलेक्सन हुँदछ है, सेलेक्सन हुँदछ। अनि अर्को हामी के पाउँदछौँ त भन्दाखेरि उनीहरू चाहिँ थुमाको निम्ति चाहिँ पहिलो फल के हो त?
पहिलो फल हुन् है। पहिलो फल जब है पेन्तिकोसको दिनमा चाहिँ के भयो त भन्दाखेरि परमेश्वरले चाहिँ पवित्र आत्मा चाहिँ दिनुभयो नि हैन। अब पवित्र आत्माद्वारा तयार पारिएकाहरू चाहिँ मण्डलीहरू हुन् के, यिनीहरू चाहिँ नि परमेश्वरको निम्ति चाहिँ को हुन् त? पहिलो फलहरू हुन् है। विश्वासयोग्यको विषयमा नै हामी हेर्दैछौँ। र अर्को कुरा हामी के पाउँदछौँ त भन्दाखेरि प्रकाश 14:3 पद हामी हेरौँ त, हाम्रो सिस्टर नेता पढिदिनुहोस् त।
अनि तिनीहरूले त्यस सिंहासनको सामु अनि ती चार जीवित प्राणीहरू र ती प्राचीनहरूको सामु मानौँ एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुट्याएका 1,44,000ले बाहेक अरू कसैले पनि त्यो गीत सिक्नै सक्दैन थियो।
अब हेर्नुहोस् त, यहाँ एउटा एकदमै विशेष गीत गाएको कुरा हामी यहाँ पाउँदछौँ के। अनि त्यो गीत चाहिँ हेर्नुहोस् है, पृथ्वीबाट किनेर छुट्याइएका 1,40,000ले बाहेक अरू कसैले पनि त्यो गीत सिक्न सक्दैन थियो भनेर लेखिएको हामी पाउँदछौँ के। अब हेर्नुहोस् है, अब यो मानव एउटा गीत भनेर भनेको छ। अब यो गीत के हो त? अब यसलाई बुझ्नको निम्ति हामीले है अर्को पदलाई पनि हामी हेरौँ है त। गीतकै बारेमा यहाँ लेखिएको हामी पाउँदछौँ। प्रकाश 15:3 पद हाम्रो सिस्टर निता नै पढिदिनुहोस् त।
अनि उनीहरूले यसो भन्दै परमेश्वरका दास मोशाको गीत र थुमाको गीत गाउँछन्, हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँका कामहरू महान र अद्भुत छन्। हे पवित्र जनहरूका राजा, तपाईँका बाटाहरू धर्ममय र सत्य छन्।
अब हेर्नुहोस् है, यहाँ के लेखिएका छन् त? अब यो यहाँनिर प्रकाश 14:3 पदमा चाहिँ एउटा नयाँ गीत गाए भनेर लेखिएको छ भने त्यो गीत चाहिँ कुन गीत हो त भन्ने कुरा चाहिँ नि प्रकाश 15:3 पदमा उल्लेख गरिएको छ क्या। यहाँ चाहिँ परमेश्वरका दास मोशाको गीत हो र थुमाको गीत। बुझ्दै हुनुहुन्छ? कसको गीत? मोशा र थुमाको गीत। अब यो चाहिँ लिटरल्ली मोशाको गीत र थुमाको गीत गाउने भनेर चाहिँ भन्न खोजेको होइन। बाइबलमै हामी हेर्दछौँ भने है, पुरानो करारमा हामी हेर्दछौँ भने मोशाहरूले चाहिँ गीत गाएको कुरा छ। अब त्यही गीत गाउँदैमा त्यो गीत चाहिँ हामीले गायौँ अरे के, हेर्नुहोस् है, हामीले गाउन सक्छौँ नि, त्यो गीत गाउन सक्दैनौँ र? सक्छौँ। त्यो त हामीले वचनमा हामीले हेऱ्यौँ भने त्यो गीत गाउन सक्छौँ। यहाँ चाहिँ फेरि यो चाहिँ सिम्बोलिक कुरा हो के, बुझ्दै हुनुहुन्छ, साङ्केतिक कुरा हो के। मोशाले गाएको गीत हामीले गाउन सक्छौँ नि, सक्दैनौँ र? बाइबल हेऱ्यौँ भने गायौँ भने हामी गाउन सक्छौँ हो। त्यो गीत गाउँदैमा हामी होइन कसैले सिक्नै नसक्ने भन्ने कुरा नि हुँदैन। त्यो गीत त हामी सिक्न नि सक्छौँ, गाउन नि सक्छौँ। अब यहाँ भनेको यो गीत चाहिँ साङ्केतिक लेखिएको हो, यो चाहिँ सिम्बोलिक तरिकामा लेखिएको गीत हो। अब यो गीत के हो त? मोशा गीतले के कुरालाई जनाउँदछ, थुमाको गीतले के कुरालाई जनाउँदछ त? यो भनेको चाहिँ मोशाको गीत भनेको चाहिँ पुरानो करार, पुरानो नियम है, पुरानो ओल्ड टेस्टामेन्टलाई जनाउँदछ भने थुमाको गीत जुन येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट, यो चाहिँ येशू ख्रीष्टद्वारा है परमेश्वरले दिनुभएको नयाँ नियम, यो चाहिँ न्यू टेस्टामेन्टलाई जनाउँदछ। अब यो भन्नुको मतलब चाहिँ के हो त भन्दा उनीहरूले चाहिँ यहाँनिर पुरानो करारमा नयाँ करारमा पुरा बाइबलमा भएको परमेश्वरको योजनाहरूलाई हो, परमेश्वरले है पुरै संसारको उत्पत्ति हुनुभन्दा अगाडि सृष्टि गर्नुभएको, उहाँले गर्नुभएको योजनाका कुराहरूलाई चाहिँ नि उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि बुझ्छन् हो। र त्यो उनीहरूले चाहिँ सिङ्क्रोनाइज हुँदछ क्या, पुरानो करारमा लेखिएका कुरा र नयाँ करारमा लेखिएका कुरा, र उनीहरूले चाहिँ ती सबै कुराहरू उनीहरूलाई आउँदछ। र त्यो चाहिँ 1,44,000 यानि कि फेथफुल मण्डलीलाई, फेथफुल है हरूलाई मात्र चाहिँ त्यो सबै कुराको चाहिँ ज्ञान हुँदछ भनेर यहाँ भन्न खोजिएको हो, थुमाको गीत र मोशाको गीत। अब है त अगाडि बढौँ हामी। अब यहाँ अर्को के कुरा लेखिएको हामी पाउँदछौँ त प्रकाश 14:5 भने उनीहरूको मुखमा चाहिँ कुनै कपट पाइएन हो, किन यो परमेश्वरको सिंहासन सामु उनीहरू दोषरहित छन्, उनीहरू चाहिँ दोषरहित छन् र उनीहरूको मुखबाट चाहिँ कपट पाइएन। भन्नुको मतलब के हो त भने उनीहरूले झुटा कुराहरू बोल्दैनन् है। उनीहरूले बाँड्दै गर्दा, वचन बाँड्दै गर्दाखेरि पनि के नै बाँड्दछन् त भन्दा परमेश्वरबाट आएको प्रकाशका कुराहरूलाई मात्रै बाँड्दछन्।
है, परमेश्वरको योजनाका कुराहरूलाई हैन, असल योजना हेर्नुहोस् त, ऱ्यान्सम कस्तो छ, ऱ्यान्सम भन्ने हामीले अध्ययन गरिसकेका छौँ नि हैन, ऱ्यान्सम छुटकाराको मोल है। हेर्नुहोस् त, it's for whole world, सारा संसारकै निम्ति हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। कति महान योजना छन् हैन परमेश्वरको हो। हेर्नुहोस् त, उनीहरूले चाहिँ के गर्छन्, प्रकाशका कुराहरू बाँड्दछन्। अब जो विश्वास योग्य छन् नि, विश्वास योग्य हुँदछन् नि, हो, उनीहरूको मृत्युमा चाहिँ नि है, उनीहरूको मृत्युमा चाहिँ परमेश्वर पनि के गर्नुहुन्छ त, रमाउनु हुँदछ र उनीहरूको मृत्यु चाहिँ एकदमै अनमोल छ भनेर चाहिँ नि बाइबलमा लेखिएको हामी पाउँदछौँ। कृपया भजन सङ्ग्रह 116:15 पद हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् त यहाँ कस्तो छ अरे, पवित्र जनहरूको मृत्यु चाहिँ एकदमै के छ, अनमोल छ। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको है, परमेश्वरले दिनुभएको आज्ञाहरूलाई चाहिँ है मण्डलीले विश्वासयोग्य हुनेहरूले जब है पालना गर्दै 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 जाँदछन् हैन, अनि उनीहरू चाहिँ के हुँदछन् त, विश्वासयोग्य हुँदछन्। हो, उनीहरूको मृत्यु चाहिँ परमेश्वरको निम्ति नि के छ त, एकदमै अनमोल छ भनेर चाहिँ बाइबलले यहाँ भनेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त, अझै पनि अब उहाँको मण्डली हुने है, उहाँको मण्डली हुने 1,40,000मा सामेल हुने बाटो अथवा चाहिँ सिट चाहिँ अझै पनि खाली छ। हामी उहाँको मण्डली हुन हामी सक्दछौँ है, त्यो बोलावट चाहिँ हामीलाई पनि छ। कसरी थाहा हुँदछ त हामीलाई? आउनुहोस् हामी रोमी 11:25 र 26 पद हामी पढ्नेछौँ। हाम्रो सिस्टर नितालाई पढिदिनुहोस् भनिकन अनुरोध गर्न चाहन्छु।
किनकि भाइहरू, तिमीहरूले कहीँ आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अन्जान रहो भन्ने इच्छा म गर्दिन। जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्याभित्र आउँदैन तबसम्म इस्राएलीमाथि केही मात्रामा अन्धापना आएको हो। अनि यसरी सारा इस्राएलीले मुक्ति पाउनेछ, जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र उहाँले याकूबबाट अभक्ति हटाउनुहुनेछ।
आमेन। हुन्छ, धन्यवाद। अब यहाँ हेर्नुहोस् है त, यहाँ तपाईँले दोस्रो खण्डमा हेर्न सक्नुहुन्छ। यहाँ म माउसले पनि देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् है, जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्याभित्र आउँदैन हो, अन्य जातिहरूको सङ्ख्या चाहिँ अहिले पनि के भएको छैन त भन्दा पुरा भएको छैन। यानि कि मण्डलीको सङ्ख्या चाहिँ अझै पनि पुरा नभएको कारणले गर्दाखेरि तपाईँ, म, हामी सबैजना चाहिँ नि त्यो सङ्ख्यामा हैन, यानि कि 1,40,000मा पाउनु है, त्यहाँभित्र जाने भ्याकेन्ट चाहिँ अझै पनि खुल्ला छ, सिट चाहिँ अझै पनि खुल्ला छ। यसै कारणले गर्दाखेरि हामी चाहिँ है अब विश्वासयोग्य हामी बन्छौँ भने उहाँको यानि कि ख्रिस्टको शरीर चाहिँ हामी पनि हुन सक्दछौँ। बुझ्दै हुनुहुन्छ? हो, जब चाहिँ हेर्नुहोस् है, अब जब चाहिँ सङ्ख्या पुरा हुन्छ नि, त्यसपछि चाहिँ के हुँदछ त भन्दाखेरि नि इजरायलले मुक्ति पाउनेछ। इजरायल देशले, राष्ट्रले चाहिँ के हुनेछ, मुक्ति पाउनेछ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, त्यसै कारणले गर्दा चाहिँ अहिले चाहिँ इजरायलीहरूमाथि चाहिँ के छ त, केही मात्रामा अन्धापना आएको छ। उनीहरूले ख्रिस्टलाई चाहिँ साँचो रूपमा चिनेका छैनन्। हो, समय चाहिँ यो नै हो। आमेन। हामी पनि ख्रिस्टको मण्डली बन्न सक्छौँ। अब हामी चौथो भागलाई हामी हेर्नेछौँ। अब यो चौथो भाग चाहिँ के हो त भन्दा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ चुनिएकामा पनि दुईवटा वर्गहरू छन् हैन, एम र एन हो। अब अघि हामीले एन को विषयमा हेऱ्यौँ, स्मल एन को विषयमा हेऱ्यौँ, चाहिँ विश्वासयोग्यहरू को हुन्छन्, कति सङ्ख्या, उनीहरूको सङ्ख्या के हुन्, उनीहरू कस्ता हुन्छन् भन्ने कुरालाई हामीले हेऱ्यौँ भने अब यो एम, स्मल एम को विषयमा चाहिँ अब हामी हेर्नेछौँ। अब यो कहाँ लेखिएको छ त्यो स्मल एम को विषयमा? हामी प्रकाश 7:9 पदमा हामी यो कुरा पाउँदछौँ।
विनोद ब्रदरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यी कुराहरूपछि मैले हेरेँ अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठूलो भिड जसलाई कसैले पनि गन्न सकेन, सेता वस्त्रहरू पहिर्ने र आआफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर तिनीहरू त्यस सिंहासनको सामु र थुमाको सामु उभिएका थिए।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ के देखिएको छ त भन्दा नि, हेर सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड भनेर लेखिएको छ हो। कस्तो ठुलो भिड जसलाई कसैले पनि गर्न सकेन। के लगाएर बसेका थिए उनीहरू? सेता वस्त्रहरू पहिरेर र आआफ्ना हातहरूमा खजुरका आँगाहरू लिएर कहाँ बसेका थिए उनीहरू? सिंहासनमा बसेका थिए। लेखेको छ यहाँ होइन, त्यस सिंहासनको सामु अगाडि चाहिँ नि बसिराखेका थिए हो। र थुमाको सामु हेर्नुहोस् है उभिरहेका थिए भनेर लेखिएको हामी पाउँदछौँ। अब यहाँ हेर्नुहोस् है त, यो को हो त भन्दाखेरि एम भनेको चाहिँ ठुला भिडहरू हो है। कसरी थाहा हुन्छ अब हामीलाई? यहाँ हेर्नुहोस् है त, पहिला यो बुझ्नको लागि हामी विश्वासयोग्यकै विषयमा अलिकति हामी हेरौँ। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ सिंहासनमा चाहिँ थुमा हुनुहुन्छ हो, र थुमाको अगाडि चाहिँ ठुला भिडहरू खजुरका हाँगाहरू लिएर बसिराखेका थिए। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खजुरका हाँगाहरू हो। उनीहरूको वस्त्र कस्ता थिए? सेता वस्त्र लगाएर। उनीहरू कहाँ? कुल, जाति हो र ठुलो भिड भनेर लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, तर मण्डलीको विषयमा अब हामी हेर्छौँ भने मण्डलीको विषयमा के लेखिएको छ त? आउनुहोस् हामी प्रकाश 3:21 पद पढौँ। जो चाहिँ विश्वासयोग्य हुन्छन्, मण्डलीको विषयमा चाहिँ के लेखिएको छ? सिस्टर निता पढिदिनुहोस् त, प्रकाश 3:21 पद।
जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमाथि बसेँ।
आमेन, हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ जय पाउने, जय कसले पाउँछ? यो चाहिँ विश्वासयोग्यहरू हो। हामीले हेरिसकेका छौँ। यो विश्वासयोग्य भइराख्नेहरू होइन, येशू ख्रीष्टलाई पछ्याउने भनेर हामीले हेऱ्यौँ नि होइन, जस्तो सुकै परिस्थिति होस् येशू ख्रीष्टलाई पछ्याइराख्ने, जस्तो कुरामा पनि पछ्याइराख्ने हो। यिनीहरू चाहिँ कहाँ छन् त? सिंहासनमाथि बस्न दिनेछु भनेर येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। भन्नुको मतलब यिनीहरू चाहिँ येशू ख्रीष्ट सँगसँगै यहाँ सिंहासनमा छन् के? कोहरू? विश्वासयोग्यहरू। यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट शिर हुनुहुन्छ र शिर अनि मण्डली चाहिँ शरीर हुन् र उनीहरूले चाहिँ येशू ख्रीष्ट यानि कि शिर र मण्डली यानि कि उहाँको शरीरले चाहिँ के गर्नेछन् त? राज्य गर्नेछन्। उनीहरू कहाँ छन्? सिंहासनमा छन्। बुझ्दै हुनुहुन्छ? सिंहासनमा छन् उनीहरू। तर अघि हामीले के कुरालाई हेऱ्यौँ त भन्दा उनीहरू चाहिँ ठुलो भिड सिंहासनका अगाडि थिए। बुझ्दै हुनुहुन्छ? उनीहरू चाहिँ अगाडि थिए हो। मण्डली चाहिँ कहाँ छन्? सिंहासनमा छन्। हो, यो कुरा हामीले बुझ्यौँ है त। मण्डली कहाँ छन्? सिंहासनमा। उहाँले त प्रतिज्ञा गर्नुभएको छ, जसले जित्छ, जय पाउँछ, मसँगै सिंहासनमाथि मसँग बस्न दिनेछु भनेर भनेको छ। भने चाहिँ एन, जुन स्मल एन अघि मैले देखाएँ नि होइन, यहाँनिर हेर्नुहोस् त फेरि यो स्मल एन भनेको चाहिँ विश्वासयोग्यहरू हुन् जुन ख्रीष्टसँगै उहाँको सिंहासनमा छन्। तर एमहरू चाहिँ को हुन् त भन्दाखेरि नि उनीहरू चाहिँ चुनिएका त चुनिएका हुन् हो, तर विश्वासयोग्य हुन नसकेका। बुझ्दै हुनुहुन्छ? हो, उनीहरू चाहिँ के हो त भन्दाखेरि है आत्मामा गर्भधारण भएकाहरू हुन्। हामीले हेऱ्यौँ नि होइन, चुनिएकाहरू चाहिँ के हुँदछ त भन्दा यहाँनिर आत्मामा गर्भधारण भएका हुन्छन् हो, भएकाहरू हुन्, तर विश्वासयोग्य चाहिँ हुन नसकेकाहरू हुन्। हो, यहाँ विश्वासयोग्य हुन नसकेकाहरूलाई चाहिँ के भनेर यहाँ सम्बोधन गरिएको छ त बाइबलमा भन्दा ठुलो भिड जो चाहिँ सिंहासनमा छैनन्, कहाँ छन्? सिंहासनको अगाडि छन् है। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, 1,44,000 यानि कि मण्डली, उनीहरू चाहिँ जित्नेहरू हुन् है।
सबै परिस्थितिहरूलाई, हरेक कुरालाई हेर्नुहोस् है। अनि उनीहरूले चाहिँ के गरेका हुन्छन् त भन्दा आफ्नो शरीरलाई जिउँदो है बलिदानको रूपमा चाहिँ आफैले उनीहरूले आफ्नो स्व इच्छाले, करकापले होइन, स्व इच्छाले चाहिँ के गरेका हुन्छन् त परमेश्वरलाई, यानि कि परमेश्वरलाई, येशू ख्रीष्टलाई जिउँदो बलिदानको रूपमा चाहिँ चढाएका हुन्छन्। हेर्नुहोस् है, उनीहरू चाहिँ जस्तो परिस्थितिमा पनि, सङ्कटको कुरामा, क्लेशका कुराहरू आउँदै गर्दाखेरि, सतावटका कुराहरू आउँदै गर्दाखेरि, अनिकालका कुराहरू है, हरेक परिस्थितिमा चाहिँ उनीहरू के हुन्छन् त भन्दा येशू ख्रीष्टले देखाउनु भएको, यानि कि येशू ख्रीष्टको बाटोमा नै उनीहरू विश्वासयोग्य भएर हिँड्छन्। तर त्यो ठुलो भिड चाहिँ के हुँदछ त भन्दाखेरि जब दुःख, कष्ट, पीडा आइपर्दछ तब मात्र चाहिँ येशूलाई खोज्ने हो। यस्तो प्रवृत्तिको व्यक्तिहरू उनीहरू हुँदछन्। अब हेर्नुहोस् है, अब त्यहाँनिर चलाइएको अब अर्थहरूलाई हामी हेर्नेछौँ। अब त्यहाँ अगाडि उभिएकाहरू त है, सिंहासनको अगाडि उभिनेहरू त सामु है उभिनेहरू को हुन् भन्ने कुरालाई अहिले हामीले हेऱ्यौँ। उनीहरू ठुलो भिडहरू हुन्, एम क्लास जो चाहिँ विश्वासयोग्य हुन सकेनन् उनीहरू हुन् भनेर हामीले हेऱ्यौँ। अब त्यसपछि त्यहाँ हामीले के हेऱ्यौँ त भन्दाखेरि के हेर्छौँ है, हेऱ्यौँ होइन, के हेर्छौँ त भन्दाखेरि उनीहरूले चाहिँ खजुरका हाँगाहरू ल्याइराखेका थिए हो र सेतो पोसाक लगाएका थिए। अब यो खजुरका हाँगाले के कुरालाई जनाउँदछ त, त्यसको अर्थलाई हामी हेर्नेछौँ। अब यो खजुरको हाँगा चाहिँ नि बाइबलमा हामीले हेर्दछौँ भने जब चाहिँ राजाहरू चाहिँ नि युद्धमा जाँदथे र युद्ध गरेर उनीहरू फर्किँदै गर्दा, लडाइँ जितेर फर्किँदै गर्दाखेरि चाहिँ त्यो प्रजाहरूले चाहिँ नि राजालाई चाहिँ स्वागत गर्नको लागि चाहिँ नि खजुरका हाँगाहरू आफ्नो हातमा लिएर चाहिँ हल्लाउँथे है, हल्लाउँथे। अनि यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा यो खजुरको हाँगाले चाहिँ विजयलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ, केलाई जनाउँदछ? विजयलाई। जुन कुरा हामी यूहन्ना 12:13 पदमा पनि हामीले हेर्दछौँ भने येशू ख्रीष्ट चाहिँ नि हेर्नुहोस् है, येशू ख्रीष्ट जब आउनुभयो है इजरायलमा चाहिँ, यरूशलेममा चाहिँ छिर्दै गर्नु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै मानिसहरूले चाहिँ नि त्यो खजुरका हाँगाहरू लिएर चाहिँ हल्लाउँदै येशू ख्रीष्टलाई चाहिँ के गरेका थिए, हल्लाउँदै होइन भुइँमा बिछ्याएर चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्वागत गरेको हामी पाउँदछौँ। र यो खजुरको हाँगाले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा भिक्ट्रीलाई जनाउँदछ। अब हेर्नुहोस् है, यिनीहरूले कसरी विजय पाए त हो, ठुलो भिडले कसरी विजय पाए, यो कुरा हामी हेर्नेछौँ। अब हेर्नुहोस् है, अर्को के छ त भन्दा उनीहरूले सेतो लुगा लगाएका थिए। अब यो सेतो लुगा भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा आउनुहोस् हामी प्रकाश 7:13 र 14 पदलाई पहिला हेरौँ। म विनोद ब्रदरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अनि ती प्राचीनहरूमध्ये एकजनाले मलाई यसो भन्दै जवाब दिए, ती सेता वस्त्र पहिरेकाहरू को हुन् अनि यिनीहरू कहाँबाट आए? अनि मैले उनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका हुन् अनि तिनीहरूले त्यस थुमाको रगतमा आफ्नो वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरूलाई सेतो पारेका छन्।
अब हेर्नुहोस् है, यिनीहरूको यो सेतो लुगा लगाएका कुराहरू छ नि होइन, कसरी यिनीहरूले सेतो बनाएका छन् त भन्दा थुमाको रगतले चाहिँ उनीहरूले चाहिँ सेता बनाएका छन् हो। र अर्को के भनेका छन् त, यिनीहरू को हुन् त भन्दा महासङ्कष्टबाट निस्केर आएका हुन् हो। सङ्कष्टबाट भएर जब जाँदै गर्दछ नि तब मात्र उनीहरूको चाहिँ यो वस्त्र चाहिँ सेतो हुँदछ। अब यो वस्त्रले के कुरालाई जनाउँदछ त भन्दा यो वस्त्र, सेतो वस्त्रले चाहिँ धार्मिकताको वस्त्रलाई जनाउँदछ। जुन कुरा हामी प्रकाश 19:8 पदमा हामी पाउँदछौँ, यशैया 64:6 नि हामी पाउँदछौँ, यशैया 61:10 पनि हामी पाउँदछौँ। एउटा पद चाहिँ पढिदिनु हुन हाम्रो सिस्टर नितालाई अनुरोध गर्न चाहन्छु। प्रकाश 19:8 पद।
प्रकाश कति भन्नुभयो?
19:8 पद, जुन माथि टपमा तपाईँले हेर्नुहोस् त त्यहाँ लेखेको छ।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दिइयो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकता हो।
हेर्नुहोस् है, जब हेर्नुहोस् है हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यस पश्चात चाहिँ उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ हामीलाई धार्मिकताको वस्त्र, उहाँको धार्मिकताको वस्त्र हामीलाई दिनुहुन्छ है, उहाँको धार्मिकताको वस्त्र दिनुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर यदि उनीहरूको धार्मिकताको वस्त्र सेतो सफा सुन्दर पहिले नै भएको भए त उनीहरू पनि त 1,44,000मा विश्वासयोग्य हुन पाउँदथे। तर उनीहरूको वस्त्र चाहिँ के भयो त, जुन परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्र चाहिँ है पापहरूको कारणले गर्दा चाहिँ के भयो त भन्दा फोहोर भए। यसै कारणले गर्दा त उनीहरूले के गर्नु पर्यो त भन्दा धुनु पर्यो नि होइन। यहाँ हेर्नुहोस् है, यहाँ थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् भनेर लेखेको छ। किन धुनु पर्यो? सफा छ भने धुनु पर्दछ त? पर्दैन। हो, भन्नुको मतलब यो है ठुलो भिडहरू, यानि कि ठुलो भिड छ नि यो विश्वासयोग्य हुन नसकेकाहरू हो। यो भिडहरूको चाहिँ के भयो त भन्दा डेली गर्ने पापहरू होइन, यो शरीरमा हुँदछ नि होइन, कतिवटा कमजोरीहरू हुँदछन् र त्यो पापहरूलाई चाहिँ है परमेश्वरलाई चाहिँ नभनिकन होइन, क्षमा नमागिकन उनीहरूले चाहिँ एकदमै त्यही कुरालाई चाहिँ के गरिराखेका त क्षमा नमागिकन राखिराखेको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा उनीहरू परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्रमा चाहिँ के भयो है, फोहोर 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 हुँदै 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 मैला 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 हुँदै गयो के हो। अब त्यसो हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि नि उनीहरू त, तर त्यहाँनिर हामीले हेर्छौँ भने त सिंहासनको अगाडि त सेतो वस्त्र लाएर बसेका थिए। हो, अब यो सेतो चाहिँ कसरी भयो त, यिनीहरूले विजय चाहिँ कसरी पाए त भन्दाखेरि कसरी पाए त भन्दा ट्रिबुलेसन, हेर्नुहोस् त, सङ्कष्टबाट निस्केर आएका छन्। हो, परमेश्वरले के गर्नुहुन्छ त भन्दा उनीहरूलाई त्यो सङ्कष्ट, महासङ्कष्टमा पर्न दिनुहुन्छ। हो, जब महासङ्कष्टमा उनीहरू पर्दछन् तब मात्रै उनीहरूले चाहिँ के गर्नेछन् त भन्दा उनीहरूको त्यो फोहोर है, फोहोर वस्त्रलाई चाहिँ थुमाको रगतद्वारा चाहिँ उनीहरूले सेतो बनाउने छन् है। त्यही भएर अनि सेतो बनाइएर चाहिँ के भयो त अनि उनीहरू चाहिँ सिंहासन अघि जाने छन्। हेर्नुहोस् है, यो कुरा हामी मलाकी 3:2 र 3 पदमा पनि हामी पाउँदछौँ है। तपाईँले यहाँ टिपोट गर्न सक्नुहुँदछ। अब हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, समस्यामा लुगा धुने हो, महासङ्कष्ट हुँदै गर्दा उनीहरूले आफ्नो वस्त्रलाई चाहिँ सेतो बनाउने छन्। अनि हामी यहाँ जुन कुरा हामी पहिलो कोरिन्थी 5:5 पदमा पनि हामी पाउँदछौँ। हामी सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् है, यहाँनिर अब यहाँ कसको हातमा सुम्पियोस् त भन्दा शैतानको हातमा सुम्पियोस् भनेर भनेको छ। अब किन त शैतानको हातमा सुम्पिने भन्दाखेरि उनीहरूको आत्मा चाहिँ है येशूको दिनमा बचाइयोस् भनेर अरे। अब हेर्नुहोस् है, यो आत्मा भनेको चाहिँ के हो त भन्दा नयाँ सृष्टि चाहिँ बाँचोस् भनेर चाहिँ नि के को निम्ति त भन्दा उनीहरूको शरीरलाई चाहिँ नि विनाश गर्नको निम्ति चाहिँ नि केमा परिने भयो त शैतानको हातमा, यानि कि अर्को भनेको महासङ्कष्टमा उनीहरू पर्ने छन्। अब हेर्नुहोस् है, हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि विश्वासयोग्य हुने व्यक्तिहरूले चाहिँ के गर्छन् त भन्दाखेरि आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा परमेश्वरलाई चढाइदिन्छन् र आफैले आफैलाई हो के गर्छन् त भन्दा उनीहरूले चाहिँ आफ्नो शरीरलाई, शरीरमा भएका अभिलाषाका कुराहरूलाई हो, शरीरको कमजोरीपन सबै कुराहरूलाई चाहिँ उनीहरू नाश गर्छन् भने अब हेर्नुहोस् है, यो विश्वासयोग्य हुन नसकेकाहरूले चाहिँ, चुनिएकाहरूले चाहिँ के गर्दछन् त भन्दाखेरि नि परमेश्वरलाई आफ्नो जिउँदो बलिदानको रूपमा चाहिँ हो अर्पण गर्छु भनेर प्रतिज्ञा चाहिँ गरेको, तर आफ्नो शरीरलाई चाहिँ पूर्ण तवरले चाहिँ नि उनीहरूले नाश नगरेको, शरीरको अभिलाषाका कुराहरू, सेकीका कुराहरूलाई चाहिँ उनीहरूले पूर्ण तरिकामा बलिदान गर्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, परमेश्वर स्वयं आफैले नै उनीहरूलाई चाहिँ सङ्कष्टमा पर्न दिनुहुन्छ र परमेश्वर स्वयं आफैले उनीहरूको शरीरलाई चाहिँ के गर्नुहुन्छ त भन्दा नाश गर्नुहुन्छ। ताकि किन त त्यो जब नाश हुँदछ त्यसपछि मात्रै नयाँ सृष्टि चाहिँ के हुनेछन् त भने है बाँचिने छन् है। अब त्यो बाँचिसकेपछि चाहिँ के हुनेछन् त, जुन कुरा हामी प्रकाश 7:15-17 पदमा हामी पाउँदछौँ। हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रकाश 7:15-17 पद।
यसै कारण यिनीहरू परमेश्वरको सिंहासनको अघिल्तिर छन् र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्छन्। अनि त्यस सिंहासनमा बस्नुहुनेले चाहिँ यिनीहरूको बीचमा बास गर्नुहुनेछ। 16 यिनीहरू कहिल्यै भोकाउने छैनन्, न त कहिल्यै तिर्खाउने नै छन्, न त घामको राप यिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै। 17 किनकि त्यस सिंहासनको बीचमा हुनुहुने थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोर्याएर लैजानुहुनेछ। अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ।
हुन्छ, धन्यवाद विनोद ब्रदर। अब हेर्नुहोस् है, यिनीहरू यसै कारणले गर्दा के भयो त, यिनीहरू परमेश्वरको सिंहासनको अघिल्लातिर छन्, सिंहासनमा छैनन्, अघिल्लातिर छन् है। अनि यिनीहरू चाहिँ के हुनेछन् त भन्दा हेभेनली साल्भेसनमा नै जानेछन्, स्वर्गीय मुक्तिमा नै यिनीहरू जानेछन् हो। बुझ्दै हुनुहुन्छ? नयाँ सृष्टि होइन, स्वर्गीय मुक्तिमा नै जानेछन्, जुन विषयमा हामी आउँदो दिनहरूमा अझै हामी अध्ययन गर्नेछौँ। स्वर्गीय मुक्ति र है पार्थिव मुक्ति, जुन अङ्ग्रेजीमा चाहिँ हेभेनली साल्भेसन र अर्थली साल्भेसन भनेर भनिन्दछ हो। यिनीहरू पनि हेभेनली साल्भेसनमा नै जानेछन्। तर के हुनेछन् त, यिनीहरू भने परमेश्वरको सिंहासनमा हुँदैनन्, तर सिंहासनको अघिल्लातिर हुनेछन्। के गर्नेछन् त भन्दाखेरि हेर्नुहोस् है, फेथफुल हुनेहरू चाहिँ के हुनेछन्, उनीहरू चाहिँ डिभाइन नेचरमा, ईश्वरीय है स्वभावमा उनीहरू हुनेछन्। 1,40,000 भने उनीहरू चाहिँ सेवा गर्ने हो, एन्जेलिक नेचरमा उनीहरू चाहिँ हुनेछन्। हेर्नुहोस् है, डिभाइन नेचर भनेको चाहिँ के हो, कहिले पनि नमर्ने, तर एन्जेलिक नेचरमा उनीहरू चाहिँ मर्नु पनि सक्दछन्। उनीहरू चाहिँ इमोर्टल होइन, मोर्टल नेचरमा हुनेछन्। र उनीहरूको चाहिँ के गरिदिनु हुनेछ अरे है, उहाँले चाहिँ के गरिदिनु हुनेछ, परमेश्वरले यिनीहरूका आँखाबाट सबै आँसुहरू पुछिदिनु हुनेछ हो। उनीहरू ट्रेभलेसनमा भएर आउनेछन् अनि त्यस समयमा उनीहरू पछुतो गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उनीहरूको आँखामा सबै आँसुहरू चाहिँ पुछिदिनु हुनेछ भनेर चाहिँ प्रकाशको पुस्तकमा लेखिएको हामी पाउँदछौँ है। अब हेर्नुहोस् है त, यहाँनिर अन्तिममा अब एउटा हामी पद हेर्नेछौँ जुन यूहन्ना 16:33 पद हो। यहाँनिर ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अब हेर्नुहोस् है, हामीले बारम्बार हेरिराखेका छौँ, हामी चाहिँ साँघुरो बाटोमा हिँड्नु पर्दछ। त्यो साँघुरो बाटो चाहिँ सबैभन्दा पहिले को हिँड्नुभयो त भन्दा येशू ख्रीष्ट हिँड्नुभयो हो। त्यही साँघुरो बाटोमा हिँड्नको निम्ति हामी मण्डलीलाई पनि उहाँले बोलाउनु भएको छ। अब त्यो साँघुरो बाटोमा चाहिँ हामी एक्लै छैनौँ, छौँ त छैनौँ, किनभने येशू ख्रीष्टले पहिले नै त्यो हिँडिसक्नु भएको छ क्या। येशू ख्रीष्टले एक्लै हिँड्नुभयो, उहाँसँग अरू कोही थिएन, तर हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले हामीलाई के ढाडस दिँदै हुनुहुन्छ त भन्दा हामी यो साँघुरो बाटोमा हिँड्ने है व्यक्तिहरूलाई, मण्डलीलाई उहाँले के भन्दै हुनुहुन्छ भने तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ होइन, तर साहस गर, मैले संसारलाई जितेको छु है उहाँले भन्नुभएको छ। र साथसाथै मत्ती 28 अध्यायमा हामीले हेर्छौँ भने है यस संसारको जगतको अन्तसम्म म तिमीहरूको साथमा छु, उहाँ हाम्रो साथमा हुनुहुन्छ। भन्नुको मतलब के हो त भन्दा यो दुःख कष्ट सङ्कष्ट यो साँघुरो बाटोमा हिँड्दा जति सङ्कष्टका कुराहरू आए तापनि, बाधाहरूका कुराहरू आए पनि येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ। र हामी चाहिँ निरन्तर विश्वासयोग्य हुनको निम्ति चाहिँ हामी उहाँको साँघुरो बाटोमा चाहिँ हामी हिँड्नु पर्दछ।
अनि यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। अनि आशा छ तपाईँहरूले बुझ्नुभएको छ। केही कुरा बुझ्नुभएको छैन भने यस पश्चात तपाईँहरूले सोध्न सक्नुहुन्छ। परमेश्वरले अझै यो वचनमा चाहिँ आशिष थपिदिनु भएको होस्। आमेन।
हुन्छ, ब्रदर गोपाललाई धन्यवाद।